अलराइट, नमस्ते and welcome to the show. यो कार्यक्रम वर्ल्ड कप एक्सप्रेस र म हुँ कार्यक्रम सञ्चालक किशन भण्डारी। दर्शकवृन्द, भोलिबाट क्वार्टर फाइनलका गेमहरू हुँदैछन् र आठवटा टिमले भिन्दा भिन्दै समयमा भोलि र पर्सि गेमहरू खेल्दैछन् र यो खेलबाट सेमी फाइनल जाने प्रतिस्पर्धीहरू निक्लिनेछन् र यसै सम्बन्धी विशेष कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ फिफा रेफ्री लव खत्री। लवजी, तपाईँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
यो विश्वकपको खेलहरू कतिको निहालिराख्नु भएको छ तपाईँले?
प्रायः मैले सबै गेमहरू निहालिराखेको छु र फुटबल भनेको त हाम्रो लागि अब फुटबल खेलाडी, रेफ्री अथवा फुटबल फ्यानहरूको लागि त यो महाकुम्भ मेला नै हो। यसले गर्दाखेरि चाहिँ नि मैले फुटबल प्रायः जस्तो मिस गरेको छैन।
अब 58वटा गेम भइसक्यो होइन, अनि समूह चरणदेखि नकआउट चरणसम्म आइपुग्दा यो खेलमा चाहिँ त्यो फिफा वरीयतामा राम्रो ठाउँमा भएका देशहरूले उत्कृष्ट प्रदर्शन गर्न नसकेको जस्तो देखिएको छ र फिफा वरीयतामा कमजोर ठानिएका देशहरूले उत्कृष्ट प्रदर्शन गर्दै यहाँसम्म आइपुगेका छन् र तपाईँलाई कस्तो लाग्छ यो?
हजुर। यसमा चाहिँ नि अब अहिले तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। फिफा वरीयताको क्रम हेर्ने हो भने फर्स्ट ऱ्याङ्क भएको जर्मनी होइन हारेर गइसकेको छ। अब तपाईँको अर्को अर्जेन्टिनाहरू भयो, पोर्चुगलहरू भयो, यिनीहरू भनेको फिफाको टप 10 भित्र परेको टिमहरू हो र 70 स्थानको भएको टिम रसिया, 57 स्थान भएको टिम कोरिया, यिनीहरूले चाहिँ नि अब यस्तो टिमहरूलाई हराएको छ। यसमा चाहिँ नि मैले चाहिँ नि फिफा ऱ्याङ्किङले चाहिँ नि कुनै पनि असर नपारेको चाहिँ नि यो फुटबलमा मैले देखेको छु।
अनि अनुशासनको हिसाबले हेर्दा पनि होइन, फिफा वरीयतामा कमजोर ठानिएका राष्ट्रहरूले उत्कृष्ट अनुशासनको साथ मैदानमा उत्रिएका छन्।
हजुर।
त्यो बलियो शक्तिशाली राष्ट्रभन्दा उनीहरूको खेल निकै अनुशासन मिल्दोजुल्दो छ, उनीहरूको खेल एकदम उत्कृष्ट छ होइन। अनि यसमा चाहिँ तपाईँको के भनाइ छ?
अनुशासनको कुरा गर्नु पर्दाखेरि म पनि रेफ्री भएको हिसाबले, पूर्व रेफ्री भएको हिसाबले चाहिँ नि तपाईँ जापान क्वालिफाइड भएको डिसिप्लिनले जम्मा त उसको तपाईँको 6वटा येलो कार्ड थियो, उसको 4वटा येलो कार्ड होइन, प्लस 2ले गर्दाखेरि ऊ क्वालिफाइड भएको। तर अब वर्ल्ड कप खेल्ने प्लेयरहरूलाई अनुशासन खासै सिकाउनु नै पर्दैन, किन भन्दा यो लेभलमा आउँदाखेरि उनीहरूले विभिन्न चरणहरू पास गरेर आइसकेको छ र त्यसै वर्ल्ड कपमा 32 भित्र, यो वर्ल्डभित्र 32 भित्र परेको होइन, उनीहरूलाई डिसिप्लिनमा चाहिँ खासै त्यस्तो मैले त केही पनि देखेको छैन।
यो नेमारको विषयमा विश्वभर ट्रोल बनिरहेको छ, उसको खेलको त्यो उसले एक्टिङ गरेको हो कि भनेर विश्वभर ट्रोल बनाइरहेका छन्। नेपाली फ्यानहरूले पनि यसलाई ट्रोलको रूपमा लिइरहेका छन्। उसले साँच्चीकै एक्टिङ थियो कि उसलाई पीडामै थियो? तपाईँको नजरमा चाहिँ के थियो त्यो?
मेरो नजरमा चाहिँ नि तपाईँको खासै भन्नुपर्दाखेरि किन भन्दा बल डेड भइसकेपछि त्यो कुल्चिनु त्यो हाम्रो अर्को प्लेयरको गल्ती हो, मेक्सिकन प्लेयरको। किन भन्दा फेरि त्यहाँ अलिकति मैले कति के कुरा देख्छु भने नेमारको पनि अलिकति फल्ट देख्छु। किन भन्दा त्यतिखेर तपाईँको ब्राजिलसित मेक्सिको 1 डाउन थियो, किन भन्दा मेक्सिकोले चाँडै खेल्न खोज्थ्यो, चाँडै खेल्नलाई उसले बल थ्रो बल टिप्न आउन खोज्दाखेरि उसले बल घुँडाले च्यापिदिइराख्यो, बाइचान्स अब टेकेको हो भने त खास त्यो इन्टेन्सनली टेकेको हो भने त त्यो रेड कार्डै हुनुपर्छ, बाई मिस्टेकली टेकेको एक्सिडेन्ट हो भने चाहिँ नि त्यो त्यतिकै छोड्नुपर्ने स्थिति आएको जस्तो मैले देखेको छु। र हार्ने टिमले फास्ट खेल्न खोज्नु र जित्ने टिमले डिले गर्न खोज्नु भनेको त यो त फुटबलमा होस् जुनैसुकै खेलमा पनि यो त अलिकति लागू भइ नै हाल्छ।
अनि भोलिबाट क्वार्टर फाइनलका गेमहरू हुँदैछन् होइन, आठवटा बलिया प्रतिस्पर्धीहरू छन् त्यहाँ र यो खेलमा कसले जित हात पार्ला, तपाईँको विश्लेषण के छ यसमा?
हजुर हजुर। मेरो विश्लेषण भनेको अब तपाईँको अहिले अब जाने एक पोलमा त तपाईँको यस्तो टप टिमहरू छ, उरुग्वे, ब्राजिल होइन, तपाईँको फ्रान्स, बेल्जियम, यस्तो टप टिमहरू छ।
फ्रान्स
अब यो टिमबाट त भन्नुपर्दाखेरि अब पहिलाको अस्ति अब तपाईँले भन्नुभएको जस्तै 56वटा म्याच गइसक्यो हामीसित, अब बाँकी 8वटा म्याच छ, 8वटा म्याचमा एउटा विनर हुने हो। त्यसले भन्नुपर्दाखेरि अब यो चारवटा टिमबाट त यसै भन्न सक्ने स्थिति चाहिँ नि खासै छैन। र अलिकति माहौल हेर्ने हो भने र यङ टिम र अहिले अब नाम चलेको टिमबाट खेल्ने प्लेयरहरू हेर्ने हो भने फ्रान्समा अलिकति दावेदार देख्छु। र अलिकति फेरि फुटबलमा अलिकति यङ मात्र भएर नि हुँदैन, त्यसलाई अब अलिकति अनुभव पनि जरुरत देखेको छ फुटबलमा।
अनुभव पनि
जस्तै अस्ति जापान र उसको बेल्जियमको कुरा गर्नु पर्दाखेरि होइन, अनुभवको कमी देखियो त्यहाँ पनि र म्याच एक्सपिरियन्सको कमी पनि देखियो।
बेल्जियम।
त्यसले गर्दाखेरि अब अलिकति त्यसमा हेर्ने हो भने चाहिँ ब्राजिल अलिकति म्याच एक्सपिरियन्समा बलियो देखिएको छ। र भन्ने भन्दा बेल्जियम पनि कम छैन, बेल्जियम पनि तपाईँको वर्ल्डको टप टप टिमबाट खेलेको प्लेयरहरू छ होइन। र त्यसले गर्दाखेरि यो चारवटा टिममा चाहिँ यसै भन्न सक्ने स्थिति चाहिँ मैले त्यो देखेको छैन।
अब रसिया र क्रोएसिया होइन, उनीहरूलाई विश्लेषकहरूले या हामी दर्शकहरूले, खेलप्रेमीहरूले उनीहरूलाई विश्वकपको दावेदारको रूपमा हामीले लिएका थिएनौँ र उनीहरू समूह चरण पार गर्दै, नकआउट चरण पार गर्दै क्वार्टर फाइनलमा आफ्नो स्थान पक्का गरिसकेका छन् र उनीहरूको खेल समग्रमा कस्तो थियो?
हजुर हजुर क्वार्टर फाइनल। हजुर। समग्रमा भन्नुपर्दा खासै क्रोएसिया त अलिकति राम्रो टिमै हो, पहिलेदेखि पनि तपाईँको क्वार्टर फाइनलसम्म पुगेको टिम पनि हो, योभन्दा अगाडिको वर्ल्ड कपहरूमा पनि। रसियाको चाहिँ खासै त्यति थिएन र अब उनलाई चाहिँ अलिकति के भयो भने अब रसियामा गेम हुँदैछ भन्ने त आजभन्दा 8-10 वर्ष अगाडि थाहा भइसकेको छ। त्यसले गर्दा पनि अब हामीले चाहिँ नि 2018लाई चाहिँ नि एकदम राम्रो टिम बनाउनु पर्छ र हाम्रो टिमवर्क एकदम राम्रो हुनुपर्छ भनेर खासै त्यहाँ रसियामा पनि नाम चलेको प्लेयरहरू छैन। इन्डिभिजुअल हेर्ने हो भने खासै त्यस्तो नाम चलेको प्लेयरहरू कोही पनि देखिँदैन र उनीहरूको अहिले फुटबलमा के देखेको छ भने टिमवर्क र होम एडभान्टेज देखेको छ। टिमवर्क फुटबलमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेकै टिमवर्क हो। टिमवर्कले गर्दाखेरि चाहिँ उनीहरू अलिकति माथि आएको र अलिकति होम एडभान्टेज पनि भएको जस्तो मलाई लागिरहेछ।
अब यो जर्मनी होइन, जर्मनी ऊ समूह चरणबाटै बाहिरियो, उसको खेल उसले हेपेर साउथ कोरियासँग उभिएको थियो कि होइन?
हजुर हजुर,
तपाईँको विश्लेषणमा के छ?
मेरो विश्लेषणमा अब साउथ कोरिया जस्तो टिमसित 2 गोल खानु जर्मनीको लागि त एकदम यो
ऊ एक तरिकाले हेर्नुभयो भने ऊ डिफेन्डिङ च्याम्पियन पनि हो,
डिफेन्डिङ च्याम्पियन पनि हो र अहिलेको अस्तिको तपाईँको जो योभन्दा अगाडिको महिनाको फिफाले निकालेको ऱ्याङ्कमा पनि नम्बर 1 हो। तर मेरो विचारमा चाहिँ नि फुटबलमा अलिकति कन्फिडेन्स, ओभर कन्फिडेन्स हुनुपर्छ, तर ओभर कन्फिडेन्स भयो भने चाहिँ नि त्यो हुन्छ जस्तो लाग्यो मलाई। उनीहरूले सोच्यो होला अब एसियन टिम हो जर्मनी, जापानलाई हामीले त्यसै जित्छ भन्न सक्ने, तर पोल एटेम्प नै भएको हो, तर पोल टार्गेट के भइदियो, पोल फ्रेमभन्दा बाहिर गइदियो, हेडबलहरू नि कति भयो हामीले हेऱ्यौँ र जापानिज किपरले पनि हाम्रो उसले पनि राम्रो खेलिदिनु भयो, किपरले गोलकिपर सेभिङ राम्रो थियो होइन।
उसको सेभिङ राम्रो थियो।
त्यसले गर्दाखेरि पनि अब त्यो भएको हो कि भन्ने मलाई चाहिँ नि लागेको छ।
जापानको पनि खेल एकदम उत्कृष्ट थियो बेल्जियमसँग नकआउट चरणको खेलमा होइन।
हजुर हजुर हजुर
उनीहरू पहिलो हाफ र दोस्रो हाफको केही समयसम्म बेल्जियमलाई दबावमै राखिराखे, तर त्यसपछि बेल्जियमले कमब्याक गरेपछि उनीहरू हताशमा आइपुगे र फलस्वरूप उनीहरू नकआउट चरणबाटै बाहिरिए होइन।
हजुर हजुर।
उनीहरू त्यो हुन्छ नि सफलतालाई एकै ठाउँमा राख्न नसकेकै हो कि के हो तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ नि अब हामीले भन्छौँ नि युरोप र एसियामा फुटबलको अलिकति ग्यापै छ होइन, हामीले पनि स्वीकार्नुपर्छ फुटबलमा लाग्ने मान्छेले। तर तपाईँको 68 मिनटसम्म 2 लिडिङ भएको टिम बाँकी 21 मिनटमा 3 गोल खानु भनेको त दुर्भाग्य हो। त्यसमा मैले अब अघि पनि भनिसकेँ अलिकति म्याच एक्सपिरियन्स र म्याच एक्सपोजर नभएको हो कि, र अब कोचले पनि त्यतिखेर अब अलिकति डिफेन्सिभ टाइट गरिदिएको भए होइन, यति एट्याक गरे कि बेल्जियमले तपाईँको त्यो अर्को मेरो विचारमा त अरू बाँकी समयहरू अझ गोल हान्थ्यो जस्तो त्यस्तो खेल खेलेको थियो। र त्यसले गर्दा जापानले बेल्जियम जस्तो टिमसित 2 लिड गर्नु पनि एसियाको लागि ठुलो कुरा थियो र त्यसलाई होल्ड गरेर राख्न सकेको भए जापान चाहिँ नि अझ मेरो विचारमा जापानको मनोबल बढेर अझ माथि पुग्ने सम्भावना देखाएको थिएँ मैले।
दर्शकवृन्द, कुराकानी जारी छ र अहिलेको लागि भने छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ वर्ल्ड कप एक्सप्रेसमा र हामीसँग वर्ल्ड कपको बारेमा विशेष कुराकानी गर्नको लागि हुनुहुन्छ फिफा रेफ्री लव खत्री। यो 58वटा गेमहरू सकिसक्दाखेरि होइन, VAR यो पद्धति नयाँ हो होइन, यो पद्धतिले कतिको हेल्प गरिरहेछ रेफ्रीलाई एउटा फेयर गेम बनाउनको लागि कतिको हेल्पफुल भइरहेको जस्तो तपाईँलाई लाग्छ?
हजुर भार, हजुर यो भारले चाहिँ नि अब कुनै टिमलाई अन्याय परेको छ भने न्याय दिइराखेको चाहिँ मैले महसुस गरिरहेको छु। र यसमा चाहिँ नि भारको सहयोगले जस्तै तपाईँको फ्रान्सले होइन, फ्रान्सको पेनाल्टी भएर त्यो तपाईँको 1 उसले खाएको बेलामा 2 गोल भार र गोल लाइन टेक्नोलोजीको सहयोगले नै उसले 2 गोल पारेर जितेको फर्स्ट म्याचमै भने भारले चाहिँ नि अब कुनै टिमलाई पनि अन्याय हुन चाहिँ नि दिएको छैन। अहिले भारको सहयोगले चाहिँ नि मेरो विचारमा टिमहरूलाई चाहिँ नि न्याय नै दिएको अनुभव गरेको छु।
यो भारले चाहिँ होइन, भारको कारणले रेफ्रीहरू चाहिँ अलि प्यासिभ भएको कुराहरू चाहिँ बाहिर निस्किएको छ भन्नाले दर्शकहरूले अब विश्लेषकहरूले आलोचना गरिरहेका छन्।
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ एउटा रेफ्री भएको नाताले?
म एउटा रेफ्री भएको नाताले चाहिँ यो भारमा चाहिँ केही मात्रामा चाहिँ म यो कुरा तपाईँको कुरालाई स्वीकार्न तयार छु। किन भन्दाखेरि भारको सहयोगले गर्दाखेरि रेफ्रीहरूले भाइटल डिसिजनहरू नदिने जुन पहिला हुन्थ्यो नि योभन्दा अगाडिको म्याचहरूमा
पहिलाको म्याचहरूमा उनीहरू अलि एक्टिभ देखिन्थे
एक्टिभ देखिन्थे। किन भन्दा अब अलिकति अप्ठ्यारो पऱ्यो भने भारको सहयोग लिउँला भन्ने त्यो चाहिँ नि मैले अलिकति महसुस गरेको छु रेफ्रीहरूमा। किन भन्दा पेनाल्टी बक्सभित्रको अब पहिला नि पेनाल्टी त हुन्थ्यो नि, योभन्दा अगाडि वर्ल्ड कपमा नि हुन्थ्यो, अरू गेमहरूमा पनि पेनाल्टी हुन्थ्यो, तर डाइरेक्ट पेनाल्टी लिन सकिरहेको स्थिति थियो भने अहिले चाहिँ अलिकति एकछिन होल्ड गरेर भारको सहयोग लिएर पेनाल्टी लिने गरेको छ। त्यसले चाहिँ म रेफ्रीमा चाहिँ अलिकति आफूले भाइटल डिसिजन नदिएको चाहिँ अनुभव गरेको छु मैले।
अनि केही खेलहरूमा चाहिँ होइन रेफ्री नै बाइस भयो भन्ने चाहिँ दर्शकहरूले अब हुन्छ नि उनीहरूले कुराकानी गरिरहेका छन्, आलोचना गरिरहेका छन्। तपाईँलाई के लाग्छ, रेफ्री साँच्चै नै बाइस भएको हो?
होइन होइन, त्यस्तो त हुँदै हुँदैन। किन भन्दा वर्ल्ड कपमा तपाईँको वर्ल्डको अब यस्तो देशहरूबाट छानेर गएको तपाईँको 36जना रेफ्री र 63जना एसिस्टेन्ट रेफ्री मध्ये 2जना चाहिँ नि तपाईँको आफ्नो कारणले गर्दा आउनु भएन होइन। र 35जना र 62जना रेफ्रीहरू वर्ल्डको टप टप उनीहरूको व्यक्तित्वदेखि लिएर उनीहरूले खेलाएको गेमहरू सबै हेरेर उनीहरूले सेलेक्ट गरेको हुन्छ र म्याच एक्सपिरियन्सहरू, टप म्याचहरू, टप लेभलको टुर्नामेन्टहरू खेलाएको रेफ्री हेरेर सेलेक्सन गरेको हुन्छ। र टुर्नामेन्ट यो वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि पनि तपाईँको इटालीमा यिनीहरू 2 महिना 2 हप्ता कोर्स गरेर आएको हुन्छ त्यो, र त्योबाट सेलेक्सन भएर आएको रेफ्रीहरूले चाहिँ नि त्यो बायस हुन्छ भन्ने चाहिँ नि मलाई लाग्दैन।
र क्वार्टर फाइनल भोलिबाट सुरु हुँदैछ होइन। अब एसियाली देश र अफ्रिकन देशहरू प्राय नकआउट चरण या समूह चरणबाटै बाहिरिन्छन् होइन। एसियाली देशहरूको यो के भएको होला? किनभने उनीहरूले खेल पनि समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेका थिए, यता नकआउट चरणमा पनि राम्रै गरिरहेका छन्, गरेका थिए। उनीहरू नकआउट चरणबाटै बाहिरिने सम्भावना होइन उनीहरूले देखाइरहेका छन्। र एसियाको कुरा गर्दाखेरि सेमी फाइनलसम्म उनीहरूको यात्रा चाहिँ सेमी फाइनलसम्म पुगेर टुङ्गिएको छ। तपाईँलाई के लाग्छ?
अब यसमा चाहिँ नि फुटबलको माहौल भनेकै तपाईँको हामीले हेर्नुपर्दा, टिभीमा हेर्नुपर्दा, पत्रिकामा सुन्नु पढ्नु पर्दाखेरि चाहिँ नि फुटबलको माहौल भनेकै युरोपमै हो। विशेष गरेर भन्नुपर्दा तपाईँको उत्तर दक्षिण अमेरिकाको प्लेयर आए पनि अब टिमहरू उनीहरू राम्रो छ, राम्रो भए पनि प्रायः प्लेयर खेल्नेहरू चाहिँ नि तपाईँको युरोपमै आएर खेल्छ अथवा स्पेनतिर आएर खेल्छ। त्यसले गर्दाखेरि फुटबलको माहौल र पैसा, फुटबलमा पैसा पनि छ युरोपतिर र एसियामा चाहिँ नि अब तपाईँको ठुल्ठुलो राष्ट्रहरूसित त छ, ठुल्ठुलो राष्ट्रसित भए पनि अब त्यो लेभलमा चाहिँ नि पुग्न नसकेको एसिया र हाम्रो अफ्रिकन टिमहरू चाहिँ नि अब प्लेयरहरू हेर्नुहुन्छ भने तपाईँको जापानबाट पनि 2-3 जना प्लेयरहरू युरोपियन खेलिराखेको छ, अफ्रिकाबाट हेर्नुहुन्छ भने त्यत्रो प्लेयरहरू खेलिराखेको छ। तर टिमवर्कमा आउँदाखेरि चाहिँ उनीहरूले आफ्नो पर्फर्मेन्स दिन नसकेको र देशले पनि अलिकति रिजल्ट दिन नसकेको चाहिँ मैले नै अनुभव गरेको छु। र युरोपको दाँजोमा एसिया र दक्षिण हाम्रो अफ्रिकन कन्ट्रीहरू चाहिँ फुटबलमा चाहिँ अलिकति कमजोरै म ठान्दछु।
र यो आठवटा मध्ये होइन क्रोएसिया र रसिया अब क्वार्टर फाइनलमा भिड्दैछन्।
हजुर,
क्रोएसियाको तुलनामा रसियाका खेलाडीहरूले कम येलो कार्ड पाएका छन्, क्रोएसियाका 8वटा खेलाडीहरूले येलो कार्ड पाएका छन् होइन। यो कतिको रिस्की छ उनीहरूको लागि?
उनीहरूको लागि खासै अब अहिले चाहिँ रिस्की छैन। नकआउट चरणमा आइसकेपछि तपाईँको अब त जुनै म्याच भनेको नि फाइनल म्याच हो, किन भन्दा हारेपछि नेक्स्ट स्टेप छैन। त्यसको लागि चाहिँ नि बरु रेड कार्ड खाओस् जेसुकै खाओस् आफ्नो टिम जित्नु पर्यो। किन भन्दा सब्सटिट्युट प्लेयरहरू, बेन्चमा भएको प्लेयरहरू नि वर्ल्ड क्लासको प्लेयरहरू छ अहिले। किन भन्दा वर्ल्ड कप खेल्ने भने सबै वर्ल्ड क्लासको प्लेयरहरू हो। त्यसले गर्दाखेरि अब कार्डको हिसाब गरेर खेल्नु हुँदैन। लिग चरणमा कार्डको हिसाब गरेर जस्तै जापान क्वालिफाइड भएर गयो, तर अब यसमा कार्डको काउन्टको हुँदैन। किन भन्दाखेरि तपाईँको कार्डको काउन्ट गर्दाखेरि कहिलेकाहीँ टिमको लागि चाहिने कार्ड खाइदिनु पर्ने हुन्छ। तपाईँको 18 बाहिर गोल हुने कन्डिसन छ भने तपाईँको टिमको लागि एउटा रेड कार्ड खाइदिएर त केही भएन नि त, गोल त बच्यो नि टिमको लागि त, त्यो त एकदम राम्रो भयो नि। तर प्लेयरहरूले त्यो कन्सेप्टमा कार्ड खाइदियो भने राम्रो हुन्छ र अनावश्यक कार्ड खाने, वाद विवाद गरेर कार्ड खाने, नचाहिने कुरा गरेर कार्ड खाने चाहिँ त्यसले चाहिँ घाटा पुऱ्याउँछ टिमलाई।
यो रसिया र क्रोएसियाको गेममा चाहिँ कसले जित हात पार्ला, को सेमी फाइनलमा जाला? तपाईँको
अब यसो हेर्ने भने इन्डिभिजुअल प्लेयर हेर्ने भने र क्रोएसियामा सबै राम्रो प्लेयरहरू छ, नाम चलेको प्लेयरहरू छ होइन। त्यसले गर्दाखेरि अब रसियामा चाहिँ अहिले के छ भने उनीहरूलाई होम एडभान्टेज छ र उनीहरूलाई टिमवर्क छ र उनीहरूलाई जोस पनि छ। हाम्रो देशमा अडियन्सको साथ छ होइन, होम एडभान्टेज छ।
अडियन्सको पनि साथ छ।
त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ अब हामीले चाहिँ हाम्रो देशमा चाहिँ केही गर्नुपर्छ है, अहिलेसम्म अब हाम्रो अग्रजहरूले गर्न नसकेको कुराहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ उनीहरूसित एउटा टिमवर्क र उनीहरूसित एउटा फुटबल जित्छु भन्ने आत्मविश्वास छ। त्यसले चाहिँ अलिकति रसियालाई साथ दिन्छ। तर यो गेममै हेर्ने हो भने चाहिँ क्रोएसियाले बाजी मार्ला जस्तो मलाई लाग्छ।
यता इङ्ल्यान्डमा युवाहरूको वर्चस्व धेरै छ।
हजुर,
स्विडेनको अलि मिड फिल्डिङमा पनि उसको अलिक कमजोर देखिएको थियो पहिलाको खेलहरू हेर्दा पनि होइन। तपाईँलाई के लाग्छ, इङ्ल्यान्डले जित हात पार्ला स्विडेन विरुद्ध?
इङ्ल्यान्डको टिम हेर्नु पर्दाखेरि तपाईँको उनीहरूको इन्डिभिजुअल प्रोफाइल हेर्नु पर्दाखेरि र उनीहरूको उमेरको हद हेर्नु पर्दा एकदम यङ र सबै तपाईँको यो इङ्ल्यान्डको नाम चलेको टिमबाट खेलेको म्यान्चेस्टर युनाइटेड होइन, टोटनह्याम यिनीहरूबाट खेलेको एकदम नाम चलेको प्लेयरहरू छ।
टोटेनह्याम,
तर टिममा यस्तो हुन्छ कि हामीले पहिला पहिलाको रिजल्टहरू पनि हेरिसक्यौँ, मेसीहरू, क्रिस्टियानो रोनाल्डोहरू होइन, यिनीहरू पनि नाम चलेको प्लेयर हो।
रोनाल्डो।
तर एकजनामा निर्भर हुनु चाहिँ फुटबलको लागि गल्ती हुन्छ। जसले टिमवर्कमा फुटबल खेल्न सक्छ र अपोनेन्टको गल्तीलाई कुन बेला गल्ती गर्छ त्यो गल्तीलाई क्यास गर्न सक्यो भने चाहिँ नि त्यो टिमले विजय हासिल गर्छ।
यताबाट त्यसो भए इंग्ल्याण्डले जित हात पार्ने सम्भावना देख्नुहुन्छ इंग्ल्याण्ड र क्रोएसियाबाट।
हजुर, सम्भावना मैले देख्छु।
र उता बेल्जियम र ब्राजिल बिचको खेलमा कसले जित हात पार्ला?
ब्राजिल, हजुर, ब्राजिल र बेल्जियममा चाहिँ नि मेरो विचारमा अब ब्राजिल बेल्जियमको प्लेयर पनि कसैलाई कमजोर ठान्ने त ऊ छैन। तपाईँको लुकाकुदेखि लिएर इडेन राज यिनीहरू होइन, अब नामुद प्लेयरहरू भइरहेछन् अहिले, अब
उनीहरूको संयम पनि राम्रो छ होइन।
राम्रो छ। त्यसले गर्दाखेरि ब्राजिलियन प्लेयरमा पनि अब अहिले हाम्रो एक दुईजना प्लेयरहरू घाइते भइराखेको छ र नेमार पनि त्यति खुलेर गेम त खेल्न त खेलेको छन् उनले त्यो होइन, तर अझ हामी फ्यानहरूले दर्शकहरूले जति आश गरेको छ त्यति गेम चाहिँ नि अझ पनि उनबाट नपाइरहेको अवस्था छ। र भन्नुपर्दाखेरि यो विचार मेरो विचारमा बेल्जियम र ब्राजिल चाहिँ 90 मिनट्स ड्र हुन्छ होला। बाजी चाहिँ नि मेरो विचारमा एक्सपिरियन्सको हिसाबले ब्राजिलले मार्छ कि लास्टमा।
र यता उरुग्वे र फ्रान्सको पनि गेम हुँदैछ, त्यसमा चाहिँ
हजुर, त्यसमा चाहिँ नि म फ्रान्सको अब नाम लिन पर्दैन होइन, तपाईँको अहिलेको चर्चित प्लेयरहरू एम्बापेहरू होइन, डेम्बेलेहरू यिनीहरूदेखि लिएर भन्नुपर्दाखेरि अब उरुग्वे पनि तपाईँको एउटा आफ्नै इतिहास बोकेको टिम हो र त्यसलाई पनि कमजोर त ठान्न सकिँदैन।
प्लेयर त्यहीँ छन् डेम्बेले।
अब यो चरणमा आइसकेपछि एउटाले हार त एउटाले जित अवश्य भोग्नु नै पर्छ। मेरो विचारमा चाहिँ फ्रान्सले बाजी मार्ला जस्तो लाग्छ यसमा।
भनेपछि फ्रान्सले उरुग्वेलाई हराउँछ।
उरुग्वेलाई हजुर बाजी।
र हामीले विश्वकप हेरेको, नेपाली दर्शकहरूले हेरेको होइन, अरूहरू देशलाई समर्थन गरेको पनि धेरै वर्ष भइसक्यो होइन, नेपालले चाहिँ किन सहभागिता जनाउन सकेन यतिको वर्षमा?
हजुर, अब यो चाहिँ एकदम सबैको अहिले दर्शक मासहरूको तपाईँ हाम्रोमा उसमा भएको एकदम राम्रो क्वेसन पनि हो र कौतूहलता पनि हो होइन। अब फुटबलमा हाम्रो सरकारले फुटबलमा मात्रै नभन कुनै पनि खेलकुदमा अलिकति ठुलो टुर्नामेन्टमा हाम्रोले गोल्ड मेडलै ल्याउन सक्दैन भनेपछि खेलको स्तर अब हाम्रो सार्क कन्ट्रीमा, हाम्रो फुटबल भनेको सार्क कन्ट्रीमा मात्रै सीमित छ। सार्क कन्ट्रीमा पनि अब अलिकति राम्रो भनेको तपाईँको पहिला इन्डिया थियो भने अब अहिले मालदिप्सहरू भइसक्यो, अफगानिस्तान त टप भएर आफू आफ्नो ठाउँ नै छोडिसक्यो, उसले सार्क कन्ट्री नै छोडिसक्यो होइन। त्यसले गर्दाखेरि फुटबलमा चाहिँ नि, फुटबलमा मात्र नभए सम्पूर्ण खेलकुदमा चाहिँ सरकारको लगानी कमी भएको हो कि र खेल्ने वातावरण अब तपाईँको अहिले नै कुरा गर्नुहुन्छ भने एउटा राम्रो फुटबल टुर्नामेन्ट आयोजना गर्नलाई हामीलाई स्टेडियमै छैन होइन। अब भूकम्पले क्षतिग्रस्त भएको एउटा दशरथ रङ्गशाला अहिलेसम्म मर्मत हुन सकेको छैन, ए डिभिजन लिग नभएको पनि 3-4 वर्ष भइसक्यो।
ए डिभिजन लिग नभएको पनि धेरै भइसक्यो।
अब यो असोजबाट हुन्छ भनेको छ। तर कुनै पनि विकासको लागि चाहिँ फुटबल विकासको लागि चाहिँ नि मेरुदण्ड भनेको लिग हो। लिगबाट खेलाडी उत्पादन हुन्छ, त्यही लिगबाट खेलाडीहरू विदेशमा बिक्छन् र त्यही कलाहरू सिकेर यहाँ फेरि आफ्नो साथीहरूलाई सेयर गर्छन् र त्यसरी नै डेभलप हुँदै जाने कुराले गर्दाखेरि मेरो विचारमा सरकारले पनि फुटबल खेलकुद क्षेत्रमा, फुटबलमा मात्र भन्दैन, खेलकुद क्षेत्रमा सक्षम बनाइदिनुपर्छ। कुनै पनि खेलाडी लाग्दैछ भने, कुनै खेलकुदमा उसले भाग लिँदैछ भने उसलाई चाहिँ नि बच्चादेखि नै त्यो खेलकुद उसलाई कुनै कुरा फर्केर हेर्न नपरोस् र त्यस्तो लगानी चाहिँ सरकारले गरिदियो भने चाहिँ अवश्य पनि फुटबलमा मात्र होइन सम्पूर्ण खेलमा हामीले राम्रो मेडलहरू ल्याउन सक्छौँ।
यो सरकारले गर्नुपर्ने पहल सबै गरियो भने हामी वर्ल्ड कपमा एक दिन अवश्य भाग लिनेछौँ।
हजुर, वर्ल्ड कप अवश्य पुग्छौँ।
हवस् त, माउन्टेन टेलिभिजनलाई, वर्ल्ड कप एक्सप्रेसलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो फिफा रेफ्री लव खत्री र तपाईँ पनि वर्ल्ड कप एक्सप्रेससँग प्रत्यक्ष जोडिन सक्नुहुन्छ प्रेडिक्ट एन्ड विन मार्फत र यो भिडियो हेर्नुहोस् र हामीलाई फलो गर्नुहोस्।